नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ बिएल मिडिया। आज हामीले मुभीको विषयमा कुराकानी गर्नलाई घरज्वाइँ मुभीका क्यारेक्टर सुनिल मगरलाई स्टुडियोमा निम्ताएका छौँ। उहाँसँग हामीले यो अन्तर्वार्ताको टाइममा घरज्वाइँ मुभीमा के कस्तो थियो, त्यो घरज्वाइँ विषयान्तर विषयहरू चाहिँ कुरा गर्नेछौँ। सुनिल दाई, स्वागत छ हजुरलाई।
धन्यवाद।
सबभन्दा पहिले चाहिँ तपाईँलाई बधाई छ।
धन्यवाद।
आज 5 दिन भइसक्यो दाई फिल्म चलेको, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ दाई?
अहिलेसम्म एकदम राम्रो उत्साहितजनक ढङ्गले चाहिँ चलिराखेको छ।
हजुर,
खुसी लागिरहेको छ, सबैजनाले माया गर्नुभएको छ। कस्तो भने मगर कल्चरमा बनेको मुभीलाई चाहिँ सबैले अब नयाँ टेस्ट आइरहेको छ, प्रतिक्रिया राम्रो छ।
अलिकति पछाडि जाउँ दाइ, अब यो घरज्वाइँ मुभी सुटिङ हुने तर्खर या तपाईँ क्यारेक्टरमा छानिने बेलामा त्यस्तो बेलामा के थियो दाइ, कसरी के के अलिकति केही भनिदिनु न माहौल। कसैले निर्देशकले फोन गर्नुभएको थियो कि अर्थात् तपाईँ त्योभन्दा पहिल्यै जोडिसक्नु भएको थियो कि मुभीमा, तपाईँ कसरी जोडिनु भयो दाइ, यो चाहिँ अलिकति खुलाइदिनु न।
यो घरज्वाइँ मुभी बनिराखेको छ भन्ने चाहिँ मैले सुनेको थिएँ।
हजुर।
पछि हाम्रो डिरेक्टर अनिल बुढा मगरले चाहिँ फोन गर्नुभयो। फोन गर्ने बेला चाहिँ मलाई त्यो क्यारेक्टरमा एउटा उसको लागि एज आर्टिस्टको रूपमा चाहिँ कल गर्नुभएको होला भन्ने मैले सोचेको थिएन।
हजुर।
भेटौँ, सायद त्यो सम्बन्धी हाम्रो कल्चर, हाम्रो चाहिँ मुभीको लागि चाहिँ छलफलको लागि चाहिँ फोन गर्नुभएको होला, भेटौँ भन्नुभयो, त्यसको लागि होला भनेर सोचिरहेको थिएँ।
हजुर।
अनि फेरि उहाँले होइन दाइ, तपाईँको लागि एउटा कास्ट गरेको छु, तपाईँले गर्नु पर्यो भन्ने खालको चाहिँ उहाँले प्रस्ताव राखिसकेपछि ठिक छ नि त, होइन भन्ने कुरा भयो।
हजुर।
अनि त्यसपछि कस्तो खालको अब हुन्छ त भनियो, अब कस्तो खालको क्यारेक्टर हो होइन, अनि त्यो कुरामा पछि के हो कस्तो छ भन्ने बेला चाहिँ यो हो।
हो।
त्यतिखेरसम्म चाहिँ स्क्रिप्टहरू पनि तयार भएको थिएन। त्यसपछि यो क्यारेक्टर हो तपाईँको चाहिँ एउटा ब्रिटिस आर्मी युके लाउरेको क्यारेक्टर निभाउनुपर्छ, तपाईँले अब हाम्रो गाउँ परिवेशको सिनारियो पनि थाहा छ, अनि एउटा तपाईँ आफै पनि लाउरे फ्यामिलीकोबाट बिलङ गर्नुभएकोले तपाईँले चाहिँ यसको चाहिँ यो क्यारेक्टरलाई न्याय गर्नु सक्नुहुन्छ भनेर भनिसकेपछि ओके let's see try, म गर्छु सकेसम्म भनेर चाहिँ।
हो। हो। त्यही यो उमै जोडी म पृष्ठभूमिमै जोडिन चाहन्छु अझै पनि। दाइले यो लाउरे फ्यामिली हजुरको त हजुरको ड्याडी नै लाउरे हुनुहुन्थ्यो होइन, अनि तपाईँ भलै लाउरेमा जानु भएन तर तपाईँको यो क्यारेक्टरलाई न्याय गर्ने तपाईँको अलरेडी त्यो तपाईँको हाइट, तपाईँको ज्यान, लुक्स सबै छ क्या।
हजुर।
यो कुराले पनि फाइदा गर्दो रहेछ मुभीमा, जस्तै तपाईँले त्यही क्यारेक्टर दियो नि, यो तपाईँको बडी स्ट्रक्चरले, तपाईँको फ्यामिली ब्याकग्राउन्डले पनि होला दाइ।
यस्तो हुन त अब यो क्यारेक्टरले कति न्याय गरे गरेन त्यो अब मैले भन्दा पनि अडियन्सले चाहिँ अब उहाँहरूले अब जज गर्ने कुरा हो। जहाँसम्म लाग्छ कस्तो भने हाम्रो सोसाइटी चाहिँ अहिले पछिल्लो अवस्थामा अलि चेन्जेस भएको छ, नभए योभन्दा अगाडि त लाउरे प्रवृत्ति, लाउरे त्यो खालको उसलाई चाहिँ लाउरेलाई त चाहिँ बढी प्राथमिकता दिने खालको, त्यो सकेसम्म चाहिँ लाउरे हुने होइन, लाउरे परिवारलाई लाउरेलाई चाहिँ अलिकति माथिल्लो उसमा राख्ने, अलिक रेस्पेक्ट गर्ने त्यो खालको हुने भएकोले कस्तो भने अब म पनि लाउरे फ्यामिलीबाट, अब मेरो बुवा चाहिँ लाउरे हो, अब त्यसरी लाउरे फ्यामिलीबाट बिलङ गर्दा पनि आफूलाई चाहिँ अब यो हो एज अ क्यारेक्टरको रूपमा हामीले यसरी चाहिँ निभाउनुपर्छ, आफूले यो लेभलको चाहिँ गर्दा चाहिँ ठिकै हुन्छ भन्ने खालको चाहिँ त्यसरी चाहिँ काम गरियो।
हो। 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 यो पात्र न्यायको कुरामा त त्यो एउटा फ्यामिली ब्याकग्राउन्डले पनि सपोर्ट गर्यो होला। अनि दाइको त फेरि पुरानो इतिहास छ नि त, तपाईँ त आफै नाटकहरू पनि सिक्नुभएको हो, गर्नुभएको हो, अन्य सर्ट मुभीहरू, म्युजिक भिडियोहरू त गरिराख्नु भएको थियो, भलै त्यो बिचमा ग्याप भयो होला। त्यो कुराहरू पनि कति वर्ष जति ग्याप भयो दाइको? यो अहिले त ठुलो पर्दाबाटै कमब्याक गर्नुभयो, ग्रान्ड कमब्याक गर्नुभयो, तर बिचमा तपाईँ चाहिँ छोड्नु भएको थियो अर्थात् अन्य व्यवसाय गरिराख्नु भएको थियो नि, यो कति टाइमको ग्याप भयो त त्यो?
हो हो, मेरो लगभग यो 7 वर्षको ग्याप हो रहेछ। मैले यसो अस्ति चाहिँ सम्झिने म पनि पछि साथीहरूसँग पनि भेट भयो। हाम्रो मण्डला थिएटरको चाहिँ थर्ड ल्याब हो, थर्ड ल्याबमा तेस्रो ब्याच अहिले त धेरै नै पुगिसकेको रहेछ। अनि त्यतिखेर अस्ति ठ्याक्कै के अरे उसको घर ज्वाइँको चाहिँ सुटिङको टाइममा दया दाईसँग चाहिँ एक्कासी भेट भयो क्या होइन, 7 वर्षपछि भेट्ने बेला ओ यो दाईले पनि चिन्नु भएन, यो त्यही मान्छे हो कि होइन, एकछिन बोल्नु भएन क्या।
हो हो। अँ अँ। हो हो।
अनि पछि चाहिँ सुनिल रोका मगर, सुनिल मगर भनेपछि ए यो कहाँबाट चाहिँ यहाँ दाईलाई पनि थाहा थिएन नि त, दाई यो चाहिँ म त्यहाँ छु भन्ने कुरा।
अँ अँ, हो हो हो। हो हो।
अनि कहाँ हराएको भनेर चाहिँ दाईले भन्नुभयो, दया दाईले। अनि अनिलसँग पनि त्यसरी नै भन्नुभएको रहेछ। के यो बिचमा चाहिँ कस्तो भयो भने म आफू चाहिँ आफ्नो व्यवसाय अनि त्यसपछि आफ्नै काममा चाहिँ बढी भएँ, यता चाहिँ थिएटर अनि त्यसपछि यतातिरको लगभग चाहिँ धेरै नै ग्याप गरियो। पछिल्लो कमब्याक हुने चाहिँ अनिल बुढा मगरले, हाम्रो डिरेक्टरले चाहिँ ल गर्नुपर्छ भनिसकेपछि उहाँले चाहिँ अवसर दिनुभयो, यो काम गर्ने मौका मिल्यो, एकदम खुसी लागिरहेको छ।
त्यो मुभीको सुटिङ सिनारीतिर जाउँदै अब त्यो कस्तो क्षण थियो त? तपाईँ सायद रुकुममै हुनुहुन्थ्यो होला त्यो मुभी यताबाट सुटिङ युनिट जाँदाखेरि।
हजुर, म रुकुममै थिएँ। अलि अगाडि चाहिँ हाम्रो यहाँ उस पनि वर्कसप पनि भएको थियो, लगभग चाहिँ त्यही 10-15 दिन जति वर्कसप भएको थियो।
हजुर
त्यसपछि फेरि म रुकुम गएँ अनि यहाँको चाहिँ सबै फिल्म युनिट नै हाम्रो रुकुम पूर्वको भूमे गाउँपालिका लुकुममा चाहिँ फर्स्ट सुट थियो।
हजुर।
हामी त्यहीँ सबैजना त्यहीँ भेटघाट भयो।
त्यो सुटिङ हुने ठाउँमा त्यो गाउँमा तक बाछी गाउँ अर्थात् लुगुममा भएको छ, त्यो ठाउँहरूमा चाहिँ कस्तो पाउनु? तपाईँ त आफ्नै त्यहीँ कल्चरको भइहाल्नुभयो, त्यो आफ्नै गाउँठाउँ पऱ्यो, तर सुटिङ युनिटमा त धेरैजना पर्दामै देखिने पनि धेरै हुन्छ, त्योभन्दा पर्दा पछाडिको मान्छेहरू धेरै हुन्छ। उहाँहरूको चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो? त्यहाँको पब्लिक र सुटिङ युनिटमा चाहिँ कस्तो खालको सुरुमै कन्भर्सेसनहरू हुने, त्यो नजिक आत्मीयता पाउनुभयो कि कसरी देख्नुभयो त त्यो क्षणहरू?
होइन, यस्तो कस्तो भने अहिले जति पनि हाम्रो सिनियर एक्टरहरू, सिनियर भेटरान एक्टरहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ सबैजना लगभग थिएटर ब्याकग्राउन्डबाट आउनु भएको अनि सबैजना कस्तो भने एउटा बेस लेभलबाट आउनु भएको एकदम सिनियर एक्टरहरू हुनुहुन्थ्यो।
हजुर।
उहाँहरू आफै पनि उहाँहरू एकदम म चाहिँ एक्टर हो भन्ने खालको चाहिँ व्यवहार उस नगर्ने, सबैसँग एकदम समान ढङ्गले एकदम इजी रूपले चाहिँ प्रस्तुत हुने, सबै सोसाइटीसँग घुलमिल कसरी हुने होइन, उहाँहरू त यति माइन्ड ब्लोइङ हुनुहुन्छ कि अब सबैसँग के एकदम यति सिम्प्लिसिटी सबै एक्टर, जस्तै हाम्रो अब दया दाई आफै एकदमै सिम्प्लिसिटी निर्वाह मेन्टेन गर्नुहुन्छ।
हो हो हो
त्यसपछि हाम्रो मिरुना, उहाँहरूप्रति चाहिँ ऊ छैन क्या, कस्तो भने म एक्टर हो, म चाहिँ एउटा मान्छेलाई अब एक खालको चाहिँ इगो हुन्छ नि, त्यो खालको छँदै छैन क्या।
हो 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 हो
सबैसँग कसरी बोल्ने, सोसाइटी त्यो वातावरणसँग कसरी घुलमिल हुने चाहिँ उहाँहरूले एकदम राम्रोसँग मेन्टेन गर्नुहुन्छ। अनि अब हामी त अब उहाँहरूसँग अझ पहिले पनि भेटघाट भएको, पहिले पनि कुराकानी भएको भएर हामीलाई अझै अलि इजी हुने भयो। अनि त्यहाँको सोसाइटी पनि अब यो मुभीमा के कस्तो खालको छ भने पुरै होल सोसाइटी, पुरै गाउँ नै एज एन एक्टरको रूपमा सबै प्रत्येक मान्छे पनि त्यहाँ एज एन एक्टरको रूपमा छ क्या त्यहाँ चाहिँ होइन, सबैले नै चाहिँ एक्टिङ, सबैले चाहिँ त्यो कलाकारको भूमिका निर्वाह गर्नुभएको छ।
हो हो हो
त्यो हुनुको कारण चाहिँ के हो भनेपछि हाम्रो सिनियर एक्टरहरू, डिरेक्टरले पनि त्यही खालको चाहिँ अब डिरेक्सन गर्नुभयो, एक्टरहरू पनि सबैसँग चाहिँ घुलमिल हुने, सबैसँग चाहिँ एउटा सहजीकरण के सहज वातावरण भएकोले गर्दा नै यो मुभी चाहिँ यतिसम्म भएको जस्तो लाग्छ।
हो
कस्तो भने मास छ नि त, मासलाई कन्ट्रोल गर्ने कस्तो खालको थियो भने त्यो सुटिङ गर्दा गर्दा चाहिँ अब हाम्रो सिनियर दाईहरूले पनि भन्दै हुनुहुन्थ्यो, पिन ड्रप साइलेन्ट क्या होइन, प्रत्येक मान्छे चाहिँ साइलेन्ट भनेको चाहिँ फुल साइलेन्ट क्या, डिस्टर्बेन्स भन्ने केही कहीँ पनि नहुने, साइलेन्ट भनेको साइलेन्ट, प्रत्येक के अरे पर्सन चाहिँ एज एन एक्टरको रूपमा त्यहाँ होइन।
छ हो एक्टरको हजुर।
अनि त्यस्तो खालको थियो क्या। अनि दाईहरूले पनि अब उहाँहरूले धेरै मुभी गरिराख्नुहुन्छ नि त, महिनामा अब एक दुईवटा दुई तिनवटा नभए पनि मुभी गरिराख्नु भएको एकदम सिनियर, एकदम भर्सटाइल, एकदमै चाहिँ सिनियर एक्टरहरू हुनुहुन्छ।
हो
उहाँहरूले पनि यस्तो खालको सोसाइटी त हामीले देखेको थिएन, यति राम्रो, यति डिसिप्लिनमा बसेको भन्नुहुन्थ्यो कि त्यो क्षणहरू सम्झिँदा चाहिँ एकदम खुसी लाग्छ।
हो
आफ्नो सोसाइटी अनि आफ्नो सबैसँग चाहिँ त्यसरी घुलमिल भएर एउटा चाहिँ निचोड निस्किएको छ।
हो। दाइले अर्को कुरा पनि बुझ्नु चाहेँ मैले, जस्तै दाइ त दाइ लगायत अन्य कलाकारहरू पनि त्यहाँ त्यो भेगको रुकुम रोल्पाको भेगको हाम्रो मगर संस्कार नजिकको मान्छेहरूलाई त त्यो तपाईँहरूले त त्यो कपडा पहिरनहरू गेटअपहरू बोलीचाली त्यो आफ्नै भइहाल्यो। तर अहिलेसम्म तपाईँले चाहिँ त्यो चाहिँ अफ क्यामेरा गरिराख्नु भएको थियो नि त, कसैको एक्सन कटमा खेल्नुहुन्थेन। अहिले चाहिँ त्यही गेटअप छ, त्यही कल्चर छ, त्यही कुराहरू गरिराख्नु भएको छ, तर कसैको एक्सन कट निर्देशनमा लाइटमा क्यामेरा उमा गरिराख्नु के फरक हुँदो रहेछ त? अलि फरक पाउनुभयो के?
होइन, त्यो त त्यति फरक त लागेन, किनभने अब हामीलाई त इजी नै हुने भइहाल्यो क्या होइन।
हजुर।
हामी त नर्मली पनि त्यो त लगाइराख्ने हाम्रो कल्चर हो, हाम्रो चाहिँ वेशभूषा हो होइन।
हो हो
त्यसलाई चाहिँ यो क्यामेरा एक्सन कटमा चाहिँ त्यस्तो अप्ठ्यारो त्यस्तो चाहिँ हुँदैन, भएन नै त्यस्तो।
हो। अनि नर्मल्ली हुन त अहिले त्यो कन्सेप्ट चेन्ज भइसक्यो मुभीको। मुभीमा जस्तै पहिले पुरै पुरानो मुभीहरूमा चाहिँ एउटा नायक नायिका भइसकेपछि अन्य सहायक पात्रहरूको चाहिँ त्यति ऊ हुन्थेन क्या, सहायक पात्र भनेको सहायक मात्रै हुन्थ्यो। अहिले तपाईँहरूको अब हाम्रो पालामा आउँदाखेरि हामी अडियन्स हुँदाखेरि चाहिँ अहिले चाहिँ हरेक पात्र चाहिँ ऊ आफैमा हिरो हो भन्ने हुन्छ। तैपनि कता कता दयाहाङ दाई भनेपछि उहाँको चाहिँ फेरि लिड एक्टरमा गइसकेपछि उहाँको चाहिँ त्यो जुन फ्रेम छ त्यसले गर्दा अलिकति साइड एक्टरलाई चाहिँ अलिक छायामा पार्ने हो कि भन्ने डर हुन्छ नि एउटा। भले यो मुभीमा चाहिँ तपाईँहरूको सबैको आआफ्नो भूमिका चाहिँ मजाले निभाउनु भएको छ र छायामा कोही पनि परेको छैन। तपाईँ आफूलाई चाहिँ के थियो दाइ सुरुमा, ओहो दया दाईसँग चाहिँ सँगै क्यारेक्टरमा जाँदाखेरि आफू छायामा परिन्छ कि च्यालेन्जिङ लाग्यो होला नि दाइ, कस्तो थियो तपाईँलाई?
त्यो त अभियसली लाग्छ, किनभने दाइ त्यत्रो सिनियर एक्टर, त्यत्रो चाहिँ एकदम सुपरस्टार हो नि त दाइ।
हो हो
उहाँसँग काम गर्दा एक त हामी यत्तिकै पनि दाइको अगाडि नर्भस नै हुन्छौँ।
हो हो
दाइ भने उहाँसँग यस्तो त्यो उहाँ आफूले चाहिँ त्यसरी प्रस्तुत हुनुहुन्न, तर उहाँभित्र भएको दम छ नि, स्टारडमले गर्दा चाहिँ हामी पनि दाइसँग चाहिँ अब त्यो अभियसली हुन्छ।
हो हो हो
अब दाइको अगाडि हामी त फिक्का भइदिन्छौँ नि त होइन। तथापि चाहिँ अब उहाँहरूले दिएको शिक्षा अनुसार हामीलाई चाहिँ थिएटरमा चाहिँ उहाँहरूले यसरी गर्ने हो, यसरी गर्नुपर्छ भनेर चाहिँ अब आफ्नो क्यारेक्टरलाई चाहिँ कसरी न्याय गर्ने भन्ने कुरा त्यसरी चाहिँ काम गरियो। त्यो फिल चाहिँ हुन्छ, फिल चाहिँ भएको हो। दाइको अगाडि चाहिँ मैले कसरी चाहिँ म त फिक्का नै हुन्छ होला, अब योलाई कसरी चाहिँ प्रस्तुत गर्ने के गर्ने भन्ने त्यो धेरै खुल्दुली लागिराखेको थियो।
हो हो
तर पछि दाइले पनि कस्तो भने को एक्टरले कसरी चाहिँ त्यो एडजस्ट गर्ने हो त, त्यो कुरामा उहाँले एकदम कोअपरेटिभ हुनुहुन्छ दाइ।
हो
अनि मिरुना पनि त्यस्तै हुनुहुन्छ। सबै एक्टरहरू एकदम भेटरान एक्टरहरू जस्तै शिशिर बङ्गेल दाई अनि पुष्कर गुरुङ दाई, उहाँहरू पनि एकदम यसरी गर्ने है, यो जस्तै डायलगहरू गर्ने, यहाँनिर स्ट्रेस गर्ने, यहाँनिर यसरी गर्नुपर्छ भनेर उहाँ एकदम कोअपरेटिभ क्या।
हो हो
फ्यामिली, हामी त पुरै फ्यामिली भइसकेको थियौँ कि।
हो हो
अनि सिनियर एक्टरहरूसँग गर्दा कहीँ न कहीँ चाहिँ आफूलाई त्यो लागि नै हाल्छ, मेरो चाहिँ यहाँ कमजोर हुन्छ होला, उहाँहरूले के भन्नुहुन्छ होला भन्ने त लाग्छ नि।
हो
तर पछि अब त्यो भनेर त भएन, त्यहाँ त मुख्य कुरा त्यो क्यारेक्टरलाई न्याय गर्नु छ होइन।
हो हो हो।
त्यहाँ पछि जे सहजै भयो, सहज भयो, तथापि चाहिँ त्यति जति गर्नुपर्ने त्यति चाहिँ गर्नु सकिएन कि भन्ने अझै लागिरहेको छ।
होइन, त्यो लाग्नु आफ्नो अझै तपाईँ झनै राम्रो गर्दै जानुहुन्छ भन्ने। तर मैले पनि मुभी हेरेँ, तपाईँले क्यारेक्टरले न्याय गर्नुभएको छ, अन्य दर्शकहरूले पनि तपाईँलाई दिइराख्नु भएको छ नि त फिडब्याक, त्योबाट थाहा भइहाल्यो।
यस्तो कस्तो भने त्यो कुरामा अब मुख्य कुरा हामी त को एक्टर हो, एक्टर मुख्य एक्टरलाई चाहिँ त्यही उसमा क्यारेक्टरलाई चाहिँ मुख्य ऊ स्ट्रेस कहाँ दिने भन्ने कुरा हो। त्यसमा अब हामीले कति न्याय दियौँ दिएनौँ भन्ने कुरा हो। मुख्य कुरा त मेन पात्रलाई चाहिँ उस गर्ने बेला हामी कतै न कतै छुट्टियो कि हाम्रो कतै चाहिँ अलिकति चाहिँ ल्याक भयो कि भन्ने चाहिँ मलाई लागेको कुरा चाहिँ त्यो हो।
अनि यो त्यो हाम्रो तक अनि यतापट्टि बाछी गाउँ आफै हाई अल्टिच्युडमा भएको बस्तीहरू छ दाइ, त्यसमाथि तपाईँहरूले चाहिँ चिसो मौसममा हिउँ पर्ने मौसममा सुटिङ गर्नुभयो, के थियो दाइ कठिनाइहरू? अझ त्यो माथि त्यो बँदेल लखेट्न जङ्गलमा गएको अनि माथि लेकको सिनहरू थियो, गाह्रो थिएन दाइ? त्यो हिउँ परिरहेको कति ठाउँमा सिनहरू देखिन्थ्यो, चिसो हावामा गर्न त त्यो सुटिङ युनिटलाई नै गाह्रो होला नि त, एक्टरलाई पनि पर्ने भयो, त्यो दुःखको कुराहरू पनि सुनाउन दाइ।
त्यो त यस्तो नि, त्यो बेला फेरि एक्सट्रिमली चिसो क्या, अब हिउँ परिराखेको थियो होइन।
हो हो हो
हामी त अब त्यहीँ सोसाइटीमा हुर्किएको मान्छे, हामीलाई थाहा छ नि त त्यहाँ कस्तो हुन्छ भन्ने कुरा।
हो हो
अनि कस्तो गाह्रो भयो नि, अब हामीलाई त त्यस्तो गाह्रो भएन किनभने हामी त्यहीँ घुलमिल गरेको, तर अरू एक्टरहरूलाई चाहिँ जस्तै हाम्रो मिरुनालाई पनि त्यहाँ बिरामी नै भयो होइन, एकदम गाह्रो भयो।
हो हो
एक दिन त सुटिङ गर्दा गर्दै रोक्नु पर्यो। अनि त्यसपछि दया दाईलाई पनि चिसो चाहिँ अलिक गाह्रो हुँदो रहेछ क्या।
हो हो
अनि तर कस्तो भने उहाँहरूलाई चाहिँ मलाई एसी चाहिन्छ, मलाई हिटर चाहिन्छ, मलाई चाहिँ यहाँ त्यो छैन क्या, त्यो भएन।
हो
त्यो त्यहाँ कसरी घुलमिल कसरी चाहिँ एडजस्ट हुने भने एभ्री एक्टर एभ्री चाहिँ त्यो उसको युनिटको साथीहरू चाहिँ यति कोअपरेटिभ भयो कि होइन, त्यस्तो जाडो त्यस्तो चिसोमा पनि राति लगभग 12-1 बजीसम्म सुटिङ होइन, त्यसपछि दिउँसो अब कहिलेकाहीँ पानी परिराखेको हुन्छ, त्यस्तोमा पनि चाहिँ काम गर्ने सबै एकदम साहस लिएर नै काम गरेको।
हो हो
अनि माथि लेकमा अब हिउँ नै छ, चिसो, अब त्यहाँ अब खाना चाहिँ बोकेर जाने होइन, अनि जङ्गलमा सुटिङ गर्ने होइन, हो त्यो एकदम त्यो कठिनाइहरू त थियो, तर त्योलाई चाहिँ सहजतामा चाहिँ लिएर अहिले चाहिँ एउटा रिजल्ट चाहिँ आउट भएको छ।
हो हो। अनि त्यो हुन त त्यो पुरै होल मुभी सुटिङ हुँदा नि सबै क्षणहरू स्मरणमै रहन्छन्, तर पनि दाइलाई चाहिँ यो क्षण चाहिँ यस्तो छ है मैले जिन्दगीभरि भुल्दैन होला भन्ने कुनै त्यस्तो सिनहरू छ त जुन मुभीमा देखाइएनन् तर आफूलाई चाहिँ अनुभव भएको के, अर्थात् मुभीमा देखाइएकै सिन पनि हुनसक्छ, तपाईँलाई त्यस्तो लागेको टक्क लागेको सिन क्या, कहिले दिमागमा हान्छ कहिले मनमा हान्ला, अनि यो सिन चाहिँ यो अब क्षण चाहिँ म चाहिँ जिन्दगीमा भुल्दैन होला है भन्ने कुनै दुःखको सुखको।
त्यो चाहिँ मेरो फर्स्ट सिन थियो, जहाँ लुकुममा एउटा मेला चाहिँ भइराखेको बेलामा, ठुलो मेला छ नि त होइन, यति धेरै क्राउड छ क्या त्यहाँ, मान्छे चाहिँ 1500 2000 कम्तीमा मान्छे त्यति, सायद त्योभन्दा धेरै पनि थियो होला।
हजुर। हो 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 छ।
मेरो फर्स्ट सो सिन त्यहीँ नै भएको थियो, फर्स्ट सिन सुटिङ।
हजुर
अब त्यत्रो सिनियर एक्टरहरू होइन, सुपरस्टारहरू चाहिँ त्यहाँ भइराखेको छ, त्यसमा चाहिँ मेरो इन्ट्री गर्नुपर्ने छ है।
हजुर हो
त्यो बेलामा कस्तो भएको छ, यति मान्छे फेरि यति धेरै क्राउडमा क्या, अब क्राउडमा सबै क्राउड कन्ट्रोल पनि गर्नुपर्ने छ, अनि त्योमा एक्साइटमेन्ट चाहिँ आफ्नो चाहिँ गर्नुपर्ने छ।
हो
त्यतिखेरको क्षण चाहिँ मलाई एकदमै अझै पनि त्यो धेरै भएको भए राम्रो हुन्थ्यो भने अब गर्न चाहिँ गरियो, तर त्यो सिन अझै राम्रो भएको भए त्यत्रो क्राउडमा अझै राम्रो गर्नु सकिन्थ्यो, अझ धेरै भएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ। त्यो चाहिँ किनभने त्यो मेरो फर्स्ट ऊ पनि हो नि त, फर्स्ट सुट हो।
फर्स्ट हो
त्यो हुने बेला मलाई छुट्टै खालको एक्साइटमेन्ट थियो। अनि त्यहाँ फेरि चिनजानेकै मान्छेहरू त्यहाँ उसमा छ है, अनि त्यहाँ चाहिँ मिरुनाको अगाडि काम गर्नु छ होइन, मिरुनालाई चाहिँ इम्प्रेस गर्नुपर्ने छ है।
हो हो हो
अनि उताबाट दया दायाले यसरी हेर्नु भएको छ त्यो सबै। अनि त्यो फेरि आफूले चाहिँ म त्यहाँ कुन मुडमा छु भन्ने कुरा त्यो पनि सोच्नु पर्ने।
हो हो
अब त्यो मुडमा हुने बेला त अब यता कसले हेरिरहेको छ उता कसले हेरेर त्यो त सोच्नु भएन नि त।
हो हो हो।
त्यो क्षण चाहिँ मलाई चाहिँ एकदम त्यो बिर्सिँदैन क्या।
अब यो मुभीको म्यासेजतिर पनि जाउँ। अब मुभीले हाम्रो दुई चारवटा कल्चरलाई चाहिँ मजाले उठाएको छ। घर चाहिँ नाम भए पनि त्योभित्र साहित्य कथाहरू चाहिँ धेरै नै छ, जो चाहिँ अहिलेसम्म सायद त्यो क्षेत्रभन्दा बाहिरको, त्यो कल्चरभन्दा बाहिरको मान्छेहरूलाई चाहिँ नयाँ लाग्न सक्छ। के गर्यो होला दाइ यो मुभीले चाहिँ, कस्तो म्यासेज दियो होला जस्तो लाग्छ तपाईँ एउटा अभिनेताको हिसाबले, त्यो मुभीमा काम गरेको हिसाबले, अन्य हाम्रो सोसाइटीभन्दा बाहिरको मान्छेहरूलाई अर्थात् पूर्वको मान्छेहरूलाई कस्तो खालको म्यासेज दियो होला दाइ?
अब सरसर्ती हेर्दा चाहिँ नर्मल्ली पनि मान्छेले एनालाइज गर्ने कुरा के छ भने अब अहिलेसम्म मेन स्ट्रिममा जति पनि मुभीहरू आएको छ, अब जस्तै पछिल्लो अवस्थामा यो कल्चरल मुभीहरू आइराखेको छ, त्योभन्दा अगाडि त जे होस् दया दाई आउनुभन्दा अगाडि त नर्मल्ली यो मेन स्ट्रिम भनेपछि छुट्टै खालको थियो नि त।
हो हो
त्यतिखेर हामीले पनि सोच्थ्यौँ कि हाम्रो यो हामी त मुभीमा खेल्छौँ होला र हाम्रो फेस भएको चाहिँ के मुभीमा आउँछ होला र भन्ने खालको थियो नि होइन।
हो त्यही हो
अनि त्यसपछि एक खालको हिरो हिरोइन भनेको चाहिँ हामी जस्ता मान्छे चाहिँ हिरो हिरोइन कहिले हुँदैन है भन्ने खालको थियो नि त होइन।
हो हो हो
अनि पछिल्लो जब चाहिँ दया दाई आइसकेपछि उहाँले एक खालको चाहिँ पुरै फिल्म इन्डस्ट्रीको नै सिनै चेन्ज गरिदिनु भयो नि त।
हो हो
त्यो भइसकेपछि हाम्रो कल्चरलाई उठाउने उस कुराहरू छ। त्यो विभिन्न कल्चर जस्तै तामाङ समुदायको, विभिन्न समुदायको, पूर्वको राई, त्यसपछि अरू अरू समुदायहरूको आउँदै गर्दा जस्तै तामाङ समुदायको कतिपय मुभीहरू आएको छ, त्यसपछि गुरुङ समुदायको, थकाली समुदायको आएको छ, जस्तै कबड्डीको सिरिजहरू त्यही भयो होइन।
हजुर।
अनि त्यसपछि राई हाम्रो किराँत समुदायको चाहिँ अब जारीहरू आयो, त्योले चाहिँ त्यहीँको सोसाइटीलाई, कल्चरलाई उठाएको छ नि केही पर्सेन्ट भए पनि। तर मगर समुदाय अब नेपालमै धेरै जनसङ्ख्या भएको आदिवासी जनजाति भनेको मगर समुदाय हो।
जनजाति हजुर।
तर मगर समुदाय चाहिँ अल ओभर नेपालमा छ, तर त्यसको चाहिँ कल्चर के हो त, संस्कृति के हो त भन्ने कुरा चाहिँ अब यो घर जवाईले चाहिँ केही उठाउन खोजेको छ। त्यसमा पनि 12 मगरात 18 मगरात भन्ने उस हुन्छ। त्यसमा 18 मगरातको चाहिँ रुकुम रोल्पातिर खाम मगर खाम भाषा बोल्ने समुदायमा चाहिँ कस्तो खालको कल्चर छ, कस्तो खालको संस्कृति छ, त्यो कुरालाई चाहिँ सर्टेन रूपमा चाहिँ उठाउन खोजिएको छ। कल्चरलाई बेसिकल्ली चाहिँ मगर कल्चर चाहिँ यस्तो हुँदो रहेछ भन्ने खालको चाहिँ योले चाहिँ सर्टेन पर्सेन्टसम्म चाहिँ योले देखाउन सकेको छ।
जस्तै योभन्दा अगाडि चाहिँ मुभीहरू सुटिङ हुने लोकेसनहरू त मनाङ मुस्ताङ भनेपछि लगभग त्यतै सुटिङ हुने ऊ हुने, अर्थात् गण्डकी क्षेत्रको पोखरा भनौँ कास्कीतिर त्यो ट्रेन्ड छ त एउटा। अनि यो घर ज्वाइँ सुटिङ रुकुमको त्यो एकदम भर्जिन ल्यान्ड भनौँ न होइन, तक बाछीगाउँ लुगुम आफै यस्तो ठाउँमा सुटिङ भएपछि यसले चाहिँ कस्तो ट्रेन्ड सेट चेन्ज अलिकति चेन्ज गर्ला कि दाइ, के छ तपाईँको आशा? तपाईँ घर ज्वाइँ टिम हामीले अब आशा गर्ने ठाउँ त होला नि त होइन अब?
हो नि, छ नि, किन नहुनु। अब अहिले भर्खर मात्रै अब घर जवाई पछाडि खुसमा चाहिँ त्यही हाम्रो मैकोटमा सुटिङ भएर भर्खर सकिएको छ, त्यसको सायद डेट पनि तोकिसकेको छ।
हो हो
त्यसै गरी अब रुकुमको जब यो मध्य पहाडी लोकमार्गको उसो भयो नि, त्यो भइसकेपछि हाम्रो रुकुमले पनि धेरै कुराहरू चाहिँ त्यहाँको एक्सप्लोर भइराखेको छ।
हो हो
बेसिकल्ली भन्नुपर्दा हाम्रो कल्चर बेसमा कल्चर मन पराउने, अलिकति त्यहाँको चाहिँ पुरानो कुराहरू, इतिहासहरू हेर्न जाने, मगरहरूको चाहिँ त्यो आदिमकालदेखि बसिआएको कुराहरू, स्ट्रक्चरहरू होइन, त्यो कुराहरू हेर्न जानुको लागि एज अ टुरिज्मको लागि पनि त्यो एकदमै बेस्ट प्लेस हो।
हजुर
त्यसपछि अझै यो घर जवाई अनि जस्तो खुसमा जस्तो मुभीले गर्दा अझै पनि रुकुम पूर्वलाई चाहिँ
हजुर
टुरिज्मको रूपमा धेरै नै फाइदा पुग्छ। अब चाहिँ कस्तो भने त्यहाँको टुरिज्म उसमा काम गर्नेहरूले चाहिँ त्यहाँ चाहिँ बेसिक निड्सहरू चाहिँ पुरा गर्नुपर्छ, जस्तै बास गाँस बासको कुराहरूलाई चाहिँ सुधार्दै लग्यो भने त्यहाँ चाहिँ अब जस्तै एउटा टुरिज्म भन्ने बित्तिकै पोखरा, काठमाडौँ त्यो वरिपरिको उस मात्रै थियो नि त।
हो हो
अब रुकुमले पनि त्यो कुराहरू चाहिँ थेग्न सक्छ, किनभने हाम्रो रुकुम पूर्वमा चाहिँ के छ भने धेरै कल्चर अझै पनि कति यति धेरै कल्चर, यति धेरै ठाउँहरू एक्सप्लोर गर्नु बाँकी छ क्या होइन।
हो हो
म एज अ पर्यटन व्यवसायको हिसाबले पनि मैले हेर्दै जाँदा हामीले अब यो सायद यो साउनको लास्टतिर चाहिँ हामी त्यहाँको सुन्दहलाई एक्सप्लोर गर्दैछौँ होइन।
हो हो
त्यसपछि माथि सिस्ने एक्सप्लोर गर्दैछौँ। यार्सा गुम्बा छ, नेपालकै सबभन्दा राम्रो यार्सा गुम्बा पाउने ठाउँ रुकुममै हो होइन।
हो हो
पुपाल लेकहरू छ, अनेक छ नि। हाम्रो रुकुम त यति यति रिच छ होइन। अब ढोरपाटन शिकार आरक्षणको 60% भाग होइन रुकुममा छ।
हो रुकुम पूर्वमा छ।
7वटा चाहिँ त्यो जोनमध्ये चाहिँ 4वटा ऊ हन्टिङ जोन चाहिँ रुकुम पूर्वमै छ क्या होइन।
हजुर।
अन्त टुरिज्मको हिसाबले एकदमै त्यो सम्भावना बोकेको ठाउँ हो रुकुम, त्यही भएर हुन्छ, राम्रो हुन्छ रुकुम चाहिँ।
यो भएको जुन हाम्रो प्राकृतिक त छँदैछ, त्यसपछि हाम्रो आफ्नो मगर संस्कार संस्कृति कल्चर, यो दुईवटै कुरालाई हजुरले भने जस्तै सँगसँगै यो यसलाई एक्सप्लोर गर्दै लाने अनि त्यसलाई जोगाइराख्नु पनि अलिकति समस्या छ नि त अहिले। जस्तै सडक पुगेपछि सिमेन्ट पुग्छ, रड पुग्छ, बालुवाको सिमेन्ट बालुवाको घरहरू ठडिन्छन् अनि टिनहरू आउँछ। यो कुराहरूलाई हामी त्यहीँको बासिन्दाहरूले पब्लिक लेभलमा अनि हजुर जस्तो पर्यटन व्यवसायीको नजरबाट, त्यसपछि हाम्रो स्थानीय सरकारहरू पनि छ, कस्तो भूमिका खेल्नु पर्ला दाइ?
यस्तो हो, त्यसको लागि एउटा मेकानिजम बनाउनु पर्छ गभर्मेन्ट सेक्टरबाटै। अब प्रदेशले सङ्घले नगरे पनि स्थानीय सरकारले चाहिँ त्यो गर्नुपर्छ, किनभने एउटा चाहिँ यो हाउसिङ घरहरू बनाउँदा कस्तो खालको प्रकृतिको घर बनाउने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ पहिले नै त्यो स्थानीय उसबाट चाहिँ अनुमति लिएर मात्र घर बनाउने त्यो खालको बनायो भने चाहिँ लगभग यो हाम्रो मौलिकता अनुसारको चाहिँ घरहरू बनाउने त्यो बनाइयो भने हुन्छ, नत्र चाहिँ अब कसैलाई रोकेर रोक्न सकिने अवस्था पनि हुँदैन क्या।
हजुर हजुर हो हो। हजुर। हजुर।
तर जस्तै अहिले हाम्रो थबाङकै अब त्यस्तो चाहिँ हिस्टोरिकल गाउँ थबाङ यस्तो बिग्रिसकेको छ पुरै चाहिँ, त्यो अब त्यहाँ त ऊ नै छैन नि, हाम्रो मौलिकता नै छैन।
हो हो। थाहा हो। हजुर।
त्यस कारण हाम्रो कम्तीमा पनि हाम्रो बचेको छ, जति बचेको छ त्यसलाई जोगाएर राख्ने हो क्या होइन, त्यसमा लागिराखेको छ।
हो।
जस्तै मैले पनि जहाँ जहाँ जान्छु, मैको जस्तो ठाउँ, तकसेरा होइन, महत नै हो, डुकुम होइन, विभिन्न हाम्रो चाहिँ अलि मौलिकता बोकेको गाउँहरूलाई चाहिँ कम्तीमा पनि जोगाइराखौँ। यदि गर्ने नै हो भने अलि आधुनिकता नै गर्ने हो भने चाहिँ अलि फरक ठाउँमा चाहिँ बनाउने, त्यो ठाउँलाई चाहिँ नबिगारौँ भन्ने चाहिँ हामीले पनि भनिराखेको छौँ। तर स्थानीय सरकारले नै बढी पहल लिनुपर्छ त्यो कुरामा चाहिँ।
हो। त्यस्तै यो भाषा संरक्षणको कुराहरू पनि एकदमै उठिरहेको छ दाइ होइन, यो उठ्नु आवश्यक पनि हो। यो भाषा संरक्षणको लागि चाहिँ स्कुलमा सायद प्राइमेरी लेभलसम्म खाम भाषामा पनि पढाइ हुन्छ क्यारे दाइ है माथि क्षेत्रमा?
हजुर, खाम भाषा त्यो हुन्छ, त्यसले कतिको सार्थकता पायो भन्ने कुरा हो।
हो।
अब हाम्रो चाहिँ एउटा समस्या के छ, हाम्रो लिपि छैन है, मगर खामको चाहिँ लिपि छैन, यता मगर दुधको चाहिँ लिपि छ।
हो हो।
हाम्रो लिपि नभएकोले समस्या भइरहेको छ। तथापि हामीले चाहिँ कस्तो खालको गर्नुपर्छ भने संस्कृति कम्तीमा पनि हामी हाम्रो बचेको कल्चर छ नि, कल्चरहरूलाई चाहिँ स्कुल लेभलमा कसरी इम्प्लिमेन्टेसन गर्ने भन्ने कुरा छ।
हजुर।
त्यो कुरामा मैले पनि आफ्नो थ्रुबाट चाहिँ भनिराखेको छु। नभए स्थानीय सरकारले के गर्नुपर्छ भने जस्तै हाम्रो अहिले भूमि छ होइन, अनि त्यहाँको ढङ्गे नाच छ, नचाउहरू पैसाहरू हरेकलाई चाहिँ कम्तीमा बेस लेभलको चाहिँ 5 क्लासदेखि तलतिरको उसमाबाट नै त्यो बजाउने कसरी होइन, अनि त्यो नाच्छन् कसरी, यो कतिवटा चाहिँ ऊ छ।
हो। हो हो।
जस्तै भूमिया पनि कतिवटा चाला छ, 21वटा होइन, कतिवटा चाला, नचाउरूको त्यस्तै छ, राति छुट्टै छ, दिनमा त्यस्तै नाच्छ होइन, त्यसको चाहिँ ऐतिहासिकता के छ, त्यो कुरा सबै चाहिँ बेस लेभलमा पढायो भने मात्र हाम्रो कल्चरलाई जोगाउन सकिन्छ।
हो। हो हो।
नभए हाम्रो कल्चर बेस हो, कल्चरलाई जोगाउन सकेन भने हामी यो हो भनेर हाम्रो के चाहिँ हुन्छ, के अरे हाम्रो महत्त्व के हो त, मौलिकता के हो त भन्ने कुरा हुन्छ।
हो।
कम्तीमा पनि हाम्रो कल्चरलाई बचाउँ भन्ने उसमा चाहिँ लागिराखेको छौँ हामी चाहिँ अहिले।
यही प्रसङ्गमा जोडिहालेँ दाइलाई मैले। त्यो मुभीमा एउटा सिन छ नि दाइ, स्कुलमा त्यो बच्चाहरू डोको बुनिरहेको अनि हाम्रो मुख्य क्यारेक्टर दया दाइ चाहिँ गएर त्यो बच्चाहरूबाट डोको बुन्न सिकिराखेको क्या।
हो नि,
त्यो चाहिँ स्कुलमा त्यस्तै खालको कार्यक्रमहरू पनि छ कि त्यो मुभीकै लागि बनाएको थियो? एउटा मेसेज चाहिँ पोजिटिभ नै दिएको छ त्यसले।
हो। अहिले पछिल्लो अवस्थामा त्यो कुरामा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले त्यसरी पनि जोड दिइराखेको छ, यो गर्नुपर्छ।
हजुर।
कम्तीमा पनि हामीसँग हाम्रो संस्कार संस्कृतिमा कसरी चाहिँ आयो त होइन।
हजुर।
डोको त हामी नियमित रूपमा हाम्रो कामकाजमा चल्ने उसो हो नि, त्यो प्रत्येकले जान्नुपर्छ क्या, त्यो बुन्न जान्नुपर्छ होइन, जोत्न जान्नु पर्यो होइन, अनि चाहिँ भारी बोक्न जान्नु पर्यो।
हो हो हो। हो। हो।
त्यो कुरा त बेसिकल एकदम बेसिक निडहरू हो नि त। त्यो कुरा त कम्तीमा पनि त्यो शिक्षासँग चाहिँ जोड्नुपर्छ।
हो।
अनि जस्तै यो मुभीमा पनि त्यो खालको चाहिँ त्यो कुरालाई चाहिँ जोडिएको छ, राम्रो लागेको छ। अब कस्तो भने अब त्यो अघि पनि ठ्याक्कै छुटिहाल्यो मैले भने, यो फिल्म चाहिँ कस्तो छ भने एकचोटि हेर्दा चाहिँ सबै कुरा बुझिँदैन जस्तो लाग्छ है, फेरि गएपछि मात्र ए यो रहेछ है भन्ने खालको धेरैको चाहिँ मैले सुनेँ होइन, किनभने सरर बगेको छ यो फिल्म होइन, त्यसपछि त्यहाँ कतिपय कुराहरू चाहिँ हामी छुट्याइराखेको हुन्छ क्या, पछि चाहिँ हेऱ्यो भने बल्ल चाहिँ ए यो रहेछ भन्ने खालको पनि आइराखेको छ।
हो हो हो। धेरै। हो। हो हो।
त्यही छ, किनभने यहाँ धेरै कुराहरू जोडिएको छ, इतिहाससँग जोडिएको छ, त्यसको चाहिँ थिम, अनि त्यसको चाहिँ अब मेटाफोरिकल्ली पनि यो धेरै कुराहरू छ त्यहाँ होइन, कल्चर छ, कल्चरसँग एकदेखि अर्कोसँग जोडिएको कुराहरू छ।
हो।
हामी हेर्दा चाहिँ सरर हेर्दा चाहिँ अलिकति चाहिँ बोरिङ पनि लाग्ला, तर त्यसको प्रत्येक पार्ट प्रत्येक उसको चाहिँ महत्त्व छ क्या त्यहाँ।
हो, छुट्टै महत्त्व छ।
अब हामीले त्यो कस्ट्युम डिजाइनरको उस गर्नुपर्दा कस्ट्युम डिजाइन पनि अब त्यही खालको छ नि त होइन।
हो।
अब दया दाई चाहिँ सुरुमा आउँदा चाहिँ सहरिया उसदेखि चाहिँ पछि लास्टमा चाहिँ इन्डिङमा चाहिँ ऊ चाहिँ दया दाई चाहिँ के अरे हाम्रो सोरो क्यारेक्टर चाहिँ पूर्ण रूपमा गाउँले भइसकेको हुन्छ क्या।
हो। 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 हो।
किनभने त्यो हामी त्यो किसिमले चाहिँ अलिकति चाहिँ अनिल बुढामगर हाम्रो डिरेक्टरले चाहिँ त्यो कुराहरू एकदम सानो सानो कुराहरूलाई पनि ध्यान दिएको छ, कल्चरलाई चाहिँ रिप्रेजेन्ट कुरा गर्ने कुरामा कतिपय उसहरू चाहिँ पुगेन होला, सबै देखाउनु पनि सकिँदैन नि त।
हो।
यहाँ त अथाह छ नि त हाम्रो कल्चर त, अझै पनि जीवित कल्चरहरू धेरै छ होइन।
हो हो
कति त धेरै त हामी अब बिर्सी पनि सक्यौँ, त्यो लोप नै भइसक्यो, तर हामीले जोगाउने कोसिसमा चाहिँ छौँ त्यो कुरा।
हो हो।
अब यो त भिजुअलाइजेसन दस्तावेज हो नि त, भिजुअल दस्तावेज हो त्यो हो। कल्चर मगर कल्चरलाई चाहिँ अलिकति भए पनि चाहिँ रिप्रेजेन्ट गरिएको छ।
त्यो मुभीमा प्रयोग भएको केही केही सिनहरू छन् नि, मान्छेलाई त्यो कल्चरसँग नजिक नभएको मान्छेलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्छ। जस्तै एउटा सिन चाहिँ दाइले नै क्लियर गरिदिनु न, मलाई त थाहा छ त्यो हाम्रो आफ्नै कल्चर, म पनि त्यही कल्चरबाट हुर्केर आएको, त्यही ठाउँमा जन्मेर हुर्केर। यो एउटा छ नि त्यो फिल्ममा मुभीमा चाहिँ बिचमा अन्त्यतिर त्यो लास गाड्ने बेलामा चाहिँ त्यो ठाडो बसाएर गाडेको देखाएको छ नि, त्यो चाहिँ दर्शकलाई कति त्यो कल्चरभन्दा बाहिरकोलाई चाहिँ कन्फ्युज भएको रहेछ क्या। त्यो सायद मैले बुझेको चाहिँ सायद त्यो हामीहरूमा चाहिँ धामी झाँक्रीलाई चाहिँ त्यसरी ठाडो गाड्ने चलन हो, त्यो ठाडै गाड्ने चलन चाहिँ अन्यमा त होइन नि त है?
होइन, त्यो झाँक्रीको सवालमा चाहिँ हो।
अनि हो
झाँक्रीको त्यो त्यसको आफ्नै विधि विधानहरू हुन्छ उहाँहरूको होइन।
हजुर
खासमा झाँक्रीहरू त ओलोपिने अब मान्छे अब त्यो त अब त्यो आफ्नै एउटा नियमित प्रक्रिया अनुसार चाहिँ डेथ भयो त्यो झाँक्रीको चाहिँ होइन।
हो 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 हो
नभए त ओलोपिने झाँक्री त हराउँछ नि त। यो यसको त अथाह उसहरू छ। जस्तै झाँक्री त्यो ओलोपिने, त्यो ओल्पिने भनेको चाहिँ त्यो आफै कहाँ हो त्यो मान्छेलाई पत्तै हुँदैन कि त्यो कहाँ गएर उल्प्यो भन्ने उस नै त्यसको आत्मासँगको चाहिँ सम्बन्धित हुन्छ। यो पनि अब यो झाँक्री चाहिँ कस्तो भने जस्तै जो झाँक्री उस गर्दै गर्दा सबै उसो झाँक्रीहरू चाहिँ एउटा प्रक्रिया गरेर चाहिँ ऊ मर्ने बेलामा पनि त्यो पुर्याउनु पर्छ कि झाँक्रीहरू, जस्तो अगाडि गएर झाँक्रीहरू गइराखेको छ, पुर्याइराखेको छ होइन।
हो हो मुभीमा देखाइएछ।
अनि त्यो चाहिँ त्यो सोलसँग आत्मासँग अब जोडिने कुराहरू त्यो आफ्नो आफ्नो उस छ, त्यो झाँक्रीहरूले त्यसरी नै राख्छ हाम्रो कल्चरमा चाहिँ।
अनि यो मुभीमा अर्को एउटा मात्रै कुरा गरेँ मुभीको, अब त्यो बन्दुकको प्रसङ्ग छ नि त है, मलाई चाहिँ त्यो अत्यन्त राम्रो लाग्यो। एकातर्फी चाहिँ त्यो राज्य सत्ता कब्जा गर्नको लागि या व्यवस्था चेन्ज गर्नको लागि उठाइएका बन्दुकहरू चाहिँ अर्को रूपमा प्रयोग भइरहेछन्, अनि जहाँ चाहिँ दानबहादुरको घरमा त्यसरी घरमा बसेका बन्दुकहरू चाहिँ त्यो जीवनशैलीसँगै बगिरहेछ क्या। ती बन्दुकहरू चाहिँ न त जनतातिर छन् न त सरकारतिर ताकिएका छन्, ती चाहिँ आफ्नो प्राकृतिक जीवन बाँच्नको लागि मात्रै छन्। त्यसले चाहिँ कस्तो मेसेज दिन्छ होला दाइ?
अब त्यो त यस्तो हो, अब तपाईँले भन्नुभएको जस्तै यो आफ्नै त्यो न त अरू सरकारसँग पनि कनेक्ट छैन त्यो त्यति धेरै होइन।
छैन। हजुर।
अब पछि अब जनयुद्धको उसपछि चाहिँ अब अलिकति चाहिँ जनसरकार होइन, जनयुद्धको एउटा प्रभाव रहने भएर केही पात्रहरू चाहिँ त्यहाँ पनि जस्तै हाम्रो अग्नि कमरेडहरू हुनुहुन्छ होइन, त्यो उहाँहरू चाहिँ त्यहाँ रिप्रेजेन्ट नै थियो।
हो हो
नभए त हाम्रो समाज कस्तो खालको भने त्यो आफ्नै लय आफ्नै गतिमा चाहिँ जाने हो नि त, त्यहाँ कसैसँग चाहिँ त्यो लिङ्केज छैन, कसैसँग चाहिँ आबद्ध पनि छैन। एउटा संस्कार हाम्रो लाउरे प्रवृत्ति, लाउरे समाजसँग चाहिँ त्यो जोडिने कुरा हो।
हो
सबै कुरा हामी त्यहीलाई चाहिँ ठुलो मान्थ्यौँ क्या, न त हामी चाहिँ कुनै राजनीतिज्ञ, कुनै नेतालाई होइन, कुनै बिलिनियरलाई चाहिँ हामी ठुलो मान्दैन थियौँ नि त नि।
हो
हाम्रो सोसाइटीमा जति थियो त्यही थियो। हाम्रो उसमा चाहिँ जस्तै यो मुभी कस्तो खालको यानी माया जुन गीत छ त्यसको लयमा त्यसको भावमा चाहिँ बगेको छ क्या, यो त्यही खालको त्यसको थिममा चाहिँ बनाएको छ, बनेको छ। अनि त्यही गरी त्यो बन्दुकको ऊ चाहिँ कस्तो छ भने त्यो अवस्थामा अहिले पनि प्रत्येक उसमा चाहिँ हुन्छ त्यो, किनभने यो त अहिले पो राज्य सत्ताले चाहिँ यो गर्नुहुन्न, यो चाहिँ जफत गर्नुपर्छ भन्ने खालको छ। तर यो त नियमित जीवन प्रक्रियासँग चाहिँ जोडिएको हो कि यो चाहिँ एउटा वस्तु न हो होइन।
हो हो हो
अब जस्तै हामी केही खानको लागि त गोड्नु पऱ्यो नि त, गोड्नु पऱ्यो, कोदालो चाहियो, कुटो चाहियो होइन, हलो चाहियो।
हो हो
त्यो जस्तै यो बन्दुक पनि एउटा औजार न हो होइन, त्यसरी त्यो राखेको छ एउटा।
हो।
अब त्यो हो, त्यसलाई चाहिँ धेरै ठुलो रूपमा लिने उस चाहिँ होइन, त्यो नियमित जीवन प्रक्रियासँग चलिआएको
त्यो त हो, त्यो त निर्देशकले त्यो चाहिँ एकदमै चलाखी गर्नुभएको छ क्या। त्यो फेरि रियल लाइफ पनि हो, चलाखी भन्दा पनि त्यो रियल छ, त्यही भएर उहाँले त्यो उतार्नु भएको हो जस्ताको तस्तै।
हो।
जस्तै दानबहादुरले आफ्नो जीवनकालमा त्यत्रो बन्दुक चलाएर जम्मा 20वटा कतिवटा मात्रै उसलाई बँदेल मारेको भनेपछि त प्राकृतिक नै भयो नि त होइन।
हो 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 नि, हो हो
प्राकृतिक रूपमा पनि अरूले खाएर पनि केही जङ्गली जनावरले खायो भने त बँदेल मर्न सक्छ होइन चितुवाहरूले।
हो हो नि, हो त नि, हो अभियसली।
यो चाहिँ अत्यन्तै मलाई खुसी लाग्यो, यो पाटो पनि छ। यही अब एउटा कुरा जोडाउँदै, जस्तै हाम्रो अहिले पछिल्लो समय त क्लाइमेट चेन्जको चाहिँ धेरै समस्याहरू छ विश्वव्यापी रूपमै होइन। अब हाम्रो हिमाली जिल्ला एउटा मात्रै भयो लुम्बिनीको, एउटा मात्रै हिमाली जिल्ला पूर्वी रुकुम। अनि योमा चाहिँ क्लाइमेट चेन्जले असर गरिरहेको पनि छ, हाम्रो प्रत्यक्ष देखिरहेछ। अनि त्यसपछि हाम्रो कल्चर संस्कार चाहिँ भेडा पालन हो, पुर्ख्यौली पेसै भेडा पालन पाल्ने लेकतिर बस्ने होइन, त्यो खालको छ। योमा चाहिँ कस्तो असर गरिरहेको देख्नुभयो त? त्यो सुटिङ गर्दा गर्दै दौरानमा हेर्दा हेर्दै त्यहाँ भेडाको सिनहरू पनि देखाएको छ, कतिजना चाहिँ ती भेडा पाल्ने चाहिँ वास्तविक मान्छेहरूसँग गोठालासँगै भेट्नुभयो होला। योलाई चाहिँ जोगाउनलाई तपाईँ हामीले अर्थात् सरकारले राज्यले नै हेर्नु पऱ्यो नि त, योमा के गरिदिनु पर्ला दाइ? यो हाम्रो कल्चरलाई पनि जोगाउनु र त्यो क्लाइमेट चेन्जलाई चाहिँ दुईवटाले ब्यालेन्स गरेर लानुलाई चाहिँ।
अब यस्तो छ अहिलेको अवस्थामा चाहिँ कस्तो भने अब जस्तो अहिलेको युवाहरू विदेशिने जति परम्परा ऊ भइरहेछ नि, परम्परा जस्तै भइसक्यो।
हो
जति सकिन्छ हामीले चाहिँ युवाहरूलाई चाहिँ रोक्नु सक्नुपर्छ त्यसको लागि। अनि राज्यले चाहिँ कस्तो खालको भने यस्तो जे सेपर यो भेडा पालन जस्तै अनि अरू चौरी पालन होइन, गाई पालन, भैँसी पालन, बाख्रा, यो हरेक उसलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ लानुपर्छ। जस्तो अहिले अनि मैले बुझ्दै गर्दा पनि जस्तै यो भेडा पालनहरूलाई अहिले चाहिँ एकदम गाह्रो छ क्या। जस्तै तकसेराबाट अब हिउँदमा चाहिँ माथि बुकी जाने, अब गर्मी सिजनमा चाहिँ तल तराईमा झर्ने ऊ छ नि त होइन, दाङसम्म, इभन दाङसम्म झर्छ क्या।
हो हो
त्यसपछि नुन बोकेर चाहिँ पछि चाहिँ त्यो भेडा उस चौरीले उनीहरूले चाहिँ नुन बोकेर माथि जान्छ।
हो हो
अनि अहिले चाहिँ त्यो हिँड्ने बेलामा चाहिँ अहिले त ठाउँ ठाउँमा चाहिँ सरकारले कस्तो खालको बनाएको छ, वनले चाहिँ उपभोक्ता समिति गठन गरिदिने होइन, वन उपभोक्ता समिति गठन गरिदिएर उनीहरूको चरन क्षेत्रलाई चाहिँ वन उपभोक्ता समितिले चाहिँ ठ्याक्क चाहिँ त्यो उनीहरूको बाउन्ड्री भइसकेपछि भेडाहरू त्यहाँ लग्ने बेला त्यहाँको वन उपभोक्ता समितिले चाहिँ उनीहरूलाई दण्ड गर्ने अनि भेडा चाहिँ खोज दिने होइन, अनि कति दण्ड तिराउने, त्यो गरेकोले चाहिँ धेरै भेडापालक कृषकहरू चाहिँ अहिले पलायन हुनु परेको छ होइन।
हो हो
अनि त्यो खालको समस्या चाहिँ छ। त्यसले चाहिँ राज्यले उचित खालको भेडापालकहरूलाई चाहिँ जस्तै उपभोक्ता समितिमा लाई उनीहरूलाई चाहिँ क्षतिपूर्ति दिएर हो कि राज्यले गर्नु पर्ने त्यो त भेडापालकलाई चाहिँ त्यो त्यसरी दण्डाउने उसलाई त प्रोत्साहन गर्ने हो होइन।
हो
त्यही भएर धेरै चुनौतीहरू छ यो कुराले। एक त चाहिँ युवाहरू पलायन भइरहेको छ, अब केही समयपछि यो भेडा पालनहरू पनि रहने त्यति सम्भावना देखिँदैन, किनभने उहाँहरूको अब किनभने एकदमै धेरै ठुलो अन्तर छ गाउँमा बस्नु र बाहिर बस्नुमा।
हो
अब हाम्रो रुकुमको सिनारीमा त अहिले अलमोस्ट चाहिँ अब अमेरिका जाने होइन, डङ्की स्टाइलले चाहिँ सबै त्यो समस्या छ।
हो
त्यसलाई चाहिँ अब राज्यकै चुनौती भनौँ, इन्टरनेसनली नै हामीले रोकेर पनि रोक्न सकिने अवस्था होइन जहाँसम्म लाग्छ।
हो छैन। हो।
अब अर्को कुरा चाहिँ राज्यले भेडापालक कृषकलाई चाहिँ छुट्टै खालको व्यवस्था गरेर अलि चाहिँ प्रोत्साहन गर्ने हरेक कुरामा चाहिँ अब व्यवस्थित ढङ्गले लग्यो भने चाहिँ अब युवाहरू यहीँ बस्ने केही गर्न सकिन्छ भन्ने खालको चाहिँ हुनसक्छ।
अब यो घर चाहिँ त बन्यो, राम्रो सफलता पनि पाइरहेछ, व्यावसायिक रूपमा पनि हलहरू अहिलेसम्म पनि पाँचौँ छैटौँ दिनसम्म पनि हल प्याक नै छन् दाइ, सोहरू फुल छन्।
हजुर
अब के हुन्छ दाइ, दाइको अब कमब्याक त ग्रान्ड कमब्याक गर्नुभयो, कन्टिन्युटी दिनेतिर सोच्नु भएको छ दाइ?
होइन, यस्तो म ठ्याक्कै कस्तो भने एउटै कुरामा लागिराख्ने म त्यस्तो चाहिँ लाग्दैन, किनभने अब यो एउटा अवसर थियो, ठुलो अवसर होइन, अब मेरो लागि चुनौती अवसर दुइटै भयो क्या।
हो हो
त्यसको लागि हाम्रो डिरेक्टर चाहिँ अनिल बुढा मगर र अब प्रड्युसर जनक घरती मगरलाई म thank you भन्न चाहन्छु।
हो
फेरि पनि मन परेको राम्रो स्क्रिप्टहरू राम्रो मुभीहरू आयो भने गर्छु नै।
हजुर।
तथापि म फेरि आफ्नै बिजनेस आफ्नै काममा चाहिँ व्यस्त रहेकोले गर्दा अहिले म आफै चाहिँ खोजेर चाहिँ अब त्यस्तो गरिँदैन, मेरो कामै छैन, मलाई काम दिनु भनेर चाहिँ गरिँदैन, आफ्नै काममा व्यस्त छु म चाहिँ, तर गर्नु चाहिँ सकिन्छ।
अन्तिममा केही छ दाइ मैले सोध्न छुटाएको, धेरै छुटेको छ छन त, तपाईँलाई चाहिँ यो चाहिँ भाइले सोधिदिएको भए मैले योमा चाहिँ भन्थेँ, अर्थात् आफूलाई भन्न मन लागेको केही भन्नु न दाइ, केही छ?
होइन, नर्मल ठिक छ, अब सबै अब ठिकै छ। मुभी सबैले मुभी हेरिदिनु होला।
हजुर
घर चाहिँ मुभी एउटा चाहिँ मगर कल्चर संस्कार संस्कृतिलाई चाहिँ अलिकति उठाउन खोजिएको छ।
हजुर
अहिलेसम्म सबैजनाले माया गरिराखिदिनु भएको छ, राम्रो वर्ड अफ माउथ पनि पाइराखेकै छ होइन, अहिलेसम्म राम्रो चलिराखेको छ। अझै पछिसम्म चाहिँ सबैलाई चाहिँ हेर्न चाहिँ आह्वान गर्दछु। र कस्तो भने योलाई कस्तो दुईचोटिसम्म हेर्ने खालको चाहिँ एउटा त्यो खालको मुभी बनेको छ होइन।
हजुर।
सकिन्छ भने दुईचोटि हेरेर अझै पनि प्रष्ट रूपमा बुझिदिनु होला मुभी भन्न चाहन्छु।
हुन्छ दाइ, हजुरले यो टाइमको लागि स्टुडियोमै आइदिनु भयो, मेरो रिक्वेस्टलाई स्वीकारेर मुभीको बारेमा, आफ्नो बारेमा, त्यो क्षेत्रको बारेमा, मुभीको बारेमा वर्णन गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
हवस्, Thank you, धन्यवाद सबै।